लाइक अनि सब्सक्राइब गरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु भयो, म धेरै आभारी हुने थिएँ है। अब यहाँ धुनधान हुनेवाला छ। हेलो साथीहरू, गुड मर्निङ। आशा छ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जहिले पनि मकैबारीबाट यो भिडियो बनाउँछ भन्नुहोला, किनभने कामै यही चलिराखेको छ। नपत्या हेर्नुहोस्, कामै मकैबारीमा काम भइरहेछ एक हप्ता जति लाग्छ होइन फुपाजु, अस्तिदेखि हो। अनि त्यही भएर हामी जहिले पनि बिहान उठेदेखि बेलुकासम्मै यस्तै बारीमै मकै बारीमै काम गर्दैछौँ। फुपू र फुपाजूसँग म पनि सहभागी भएकी छु। तराईमा किसानी जीवन हेर्नको लागि चाहिँ दिनदिनै भिडियो हेर्नुहोला, एक हप्तासम्म डेली भ्लग। अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु भयो, म धेरै आभारी हुने थिएँ साथीहरू। मकैको दाना छुट्याउने गाडी पनि आयो, अब यहाँ धुनधान हुनेवाला छ।
काम सुरु भयो, थ्रेसरको काम सुरु भयो, अटोमेटिक मक्का थ्रेसरको काम चाहिँ सुरु भयो। अब यहाँ चाहिँ कर्मचारी साथीहरूले चाहिँ त्यो बोराका बोरामा मकै ल्याउँदै त्यहाँ घोप्ट्याउँदै मकै ल्याउँदै घोप्ट्याउँदै गर्न थाले। अनि अपना बिहारको यो मक्का थ्रेसर चाहिँ आफ्नो काममा चाहिँ कसियो, मान्छेहरू पनि कसिए। अनि यो के मजाले त्यो डाँठलाई एकतिर अनि त्यो यो कोक्सरलाई एक साइडमा छुट्याउने रहेछ। अनि फेरि अनि त्यो मकै फेरि उतापट्टि साइडमा झर्ने रहेछ, एकदम केलाएर सफा सर्लङ्ग भएर निस्किने रहेछ मकै फेरि। अनि बाटाका बाटा भरेको भरै अनि बोरामा हालेको हालै, बाटामा भरेको भरै, गोटा बोरा गोटा होइन कि बोरामा हालेको हालै गर्ने रहेछन् यहाँ त। म चाहिँ फेरि हेरेको हेरै भएँ। अनि त्यसपछि काम चाहिँ जब यो मेसिन स्टार्ट भएपछि त काम त धमाकेदार हुँदो रहेछ। अनि यो पालहरू पनि रेडी छ त्यो मकै सुकाउनलाई, मकैको दानालाई सुकाउन। अनि यति धेरै मकैहरू छ अहिले। अन्तिममा चाहिँ अहिले चाहिँ सर्लङ्ग यो सकिनेवाला छ, त्यो सबै दाना बन्नेवाला छ साथीहरू। अनि के मजाले यो मकै निस्केको हो कि। अनि यस सर्लङ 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 तरिकाले जे होस् मान्छेले चाहिँ बुद्धि चाहिँ पाएकै हो यस्तो यस्तो मेसिनहरू बनाउनु। प्राविधिक युगमा चाहिँ यो चाहिँ जे होस् मान्छेले चाहिँ अचम्म लाग्ने काम चाहिँ गरेकै हो है। अनि त्यसपछि चाहिँ म त हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै भने जस्तो म चाहिँ हेरेको हेरै भएँ। अनि त्यसपछि म चाहिँ भिडियो खिच्दैछु, तर म पनि काम चाहिँ गरिरहेको छु है। एकैछिन मात्र मैले भिडियो खिचेको हो। सबैजना यसरी काममा कसिँदाखेरि त म हेरेको हेरै हुन पनि भएन। अनि मैले पनि काम चाहिँ गरिरहेको छु। अनि मैले मकै त्यो घोगा के मकैको घोगा त्यो बोरामा हाल्ने काम चाहिँ मैले चाहिँ ननस्टप गरिरहेको थिएँ, मैले पनि गर्दैछु। यो मकै जे होस् भइसक्यो। अनि पालमा पनि घोप्टाइसकेँ। अनि बोराका बोरा मकै छ, कस्तो राम्रो मकै भन्दै मैले हेर्न थालेँ। अनि त्यो सफा तरिकाले मकैहरू चाहिँ दाना परेको थियो। अनि त्यही भएर म चाहिँ हेरिरहेको छु। अनि अब यो अन्तिम अन्तिमतिर पनि आउन लागिसक्यो, किनभने यत्तिकै धेरै दाना पनि सक्यो। यहाँ फेरि कस्तो छ भने नि साथीहरू, काम पनि धमाकेदार अनि खानेकुरा पनि धमाकेदार। अनि यो मेवा चाहिँ हाम्रो दिनदिनैको भोजन बनेको छ। अनि कस्तो राम्रो अनि कस्तो रसिलो रेड कलरको ओरेन्ज कलरको मेवा, अनि हेर्दाखेरि पनि कस्तो राम्रो खाउँ खाउँ लाग्ने, खाँदा पनि रसिलो मिठो गुलियो।
झिङ्गालाई पनि साह्रो छ त।
एप्पल पनि छ, तर त्योभन्दा पनि मेवा नै स्पेसल लाग्यो।
आजदेखि त यो घरमा मकैको घोगादेखि दानामा परिणत भएको छ। मकैको फलिफाप भएको छ। फुपू उसै चाहिँ उता हुनुहुँदैछ। टक्रकै हो बस्ने, के गर्नुपर्छ यो डाँठो? ए तिरपाल पुरेको भएर हो। यी सारा मकैहरू आज चाहिँ घाममा खरिए।
2 दिनमै सुक्छ जस्तो छ।